दर्शकवृन्द, आजको टिटकको श्रृङ्खलामा म एकजना अतिथिसँग उपस्थित भइसकेकी छु। आज हामी खेलकुदसँग सम्बन्धित रहेर पनि कुराकानी गर्नेछौँ, वनजङ्गलसँग सम्बन्धित रहेर पनि कुराकानी गर्नेछौँ। यसैगरी युवा अभियन्ता पनि हुनुहुन्छ, उहाँ युवाका समस्या लगायतका विषयमा पनि केन्द्रित भएर आज हामी कुराकानी गर्नेछौँ। आज हामीसँग बैजनाथ खेलकुद विकास समितिका संयोजक, बाँकेका संयोजक तथा यसैगरी युवा अभियन्ता, त्यसैगरी सामुदायिक वन उपभोक्ता महासङ्घ बैजनाथका बाँकेको पनि उहाँ अध्यक्ष समेत हुनुभएका व्यक्तिसँग कुराकानी गर्नेछु। उहाँ हुनुहुन्छ दिलबहादुर विश्वकर्मा। सबैभन्दा अगाडि म उहाँलाई स्वागत गर्छु। स्वागत छ सर।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु।
के गर्दै हुनुहुन्छ पछिल्लो समय?
अहिलेको समयमा अब यो आर्थिक वर्षमा हामीले खेलकुद क्षेत्रमा विनियोजित गरेको रकम अन्तर्गत अब असारसम्म सम्पन्न गर्नुपर्ने हुन्छ। त्यही सम्पन्न गर्नको निमित्त विभिन्न खेल विधालाई समेट्दै हामी त्यही तयारीमा लागिरहेका छौँ। अहिले
कस्ता कस्ता खेल विधालाई बढी समेट्नुहुन्छ यहाँहरूले?
बैजनाथ गाउँपालिकामा खेलकुद क्षेत्रमा क्रेज बढेका खेलहरू, जुन खेलबाट मनोरञ्जनको सँगसँगै खेलाडी उत्पादन हुन सक्छन्, त्यस्ता खेलहरूलाई हामीले समेटेका छौँ। अहिले
जस्तो आकर्षण कस्तो छ बैजनाथ गाउँपालिका, जस्तो यहाँले बैजनाथ गाउँपालिकाको नेतृत्व गर्ने भएका कारण खेलकुदमा त्यहाँका बालबालिकाको पनि खेलकुद होला, अलि ठुला व्यक्तिहरूको पनि खेलकुदका प्रतियोगिताहरू त पक्कै हुन्छन् होला। कस्तो छ उहाँहरूको आकर्षण, कस्तो पाउनु भएको छ?
खेलकुद विकास समिति जब अहिले बैजनाथ गाउँपालिकाले आफ्नो एउटा कार्यविधि मार्फत निर्माण गर्यो, निर्माण गरिसकेपछि खेल जगतका जुन पछिल्लो समयहरूमा खेल जगतमा केही गर्न रुचि राखेका खेल प्रेमीहरूको अहिले उत्साह बढेको छ। त्यो सँगसँगै अहिले खेल जगतमा जसरी अहिले उत्साह बढेको छ, त्यो अन्तर्गत हामीले उहाँहरूको माध्यमबाट, उहाँहरूको सल्लाहबाट हामीले खेल विधाहरूलाई सङ्घहरू बनाउँदै निर्माण गर्दै त्यो सङ्घ मार्फत हामीले प्रतियोगिता निर्माण गर्दै गरेका छौँ। अहिले
जस्तो बढी जसो प्राथमिकता कस्ता खालका प्रतियोगितामा दिनुभएको छ? छन् नि त विधाहरू त थुप्रै छन्, तीमध्ये पनि त्यहाँको क्रेज कस्तो पाउनु भएको छ त्यही अनुसार पक्कै पनि ती योजनाहरू तथा खेलकुद प्रतियोगिताहरू हुन्छन् होला। कस्ता कस्तालाई बढी प्राथमिकता दिनुभएको छ?
खास गरेर अहिले बैजनाथ गाउँपालिकामा फुटबलको क्रेज ज्यादा बढेको देखिन्छ। साना बालबालिकादेखि लिएर अब हाम्रो युवा भाइहरूदेखि लिएर हिजोका दिनमा विगतमा पनि फुटबल क्षेत्रमा ख्याति प्राप्त गरेका बैजनाथ स्तरका खेलाडीहरूले फुटबलमै ज्यादा जोड दिएको कारणले गर्दा हामीले फुटबललाई अलि बढी प्राथमिकता दिएका छौँ। सम्पन्नै हामीले 4 दिन जति लगाएर हामीले बैजनाथ स्तरको वडाबाट प्रतिनिधित्व हुने गरी हामीले 8वटा टिम सहभागी गराएर प्रतियोगिता पनि सम्पन्न गरेका छौँ। दर्शकको पनि आकर्षण बढेको छ र खेलप्रेमीहरूको पनि आकर्षण बढेको छ। सँगसँगै युवाहरूले पनि अब अहिले खेल जगतबाट नै हामी केही गर्न सक्छौँ, खेल जगतबाट हामी कुलततिर पनि जान सक्दैनौँ र विभिन्न दुर्व्यसनीहरूबाट बच्न सक्छौँ भन्ने उहाँहरूको ध्येयबाट हामीले यो फुटबल क्षेत्रलाई अलिकति अगाडि सारेका छौँ। सँगसँगै क्रिकेट क्षेत्र पनि अहिले बढ्दो क्रेज बढेको छ र क्रिकेटलाई पनि हामीले सिमेट्दै लैजाने तयारी गरेका छौँ। बैजनाथ गाउँपालिकामा अहिले खास गरी ब्याडमिन्टन क्षेत्रमा पनि क्रेज बढेको हुनाले यो ब्याडमिन्टनलाई अलिक स्वास्थ्यको लागि पनि राम्रो हुने र सानो फिल्डमा थोरै बहुत व्यक्तित्वहरूले पनि खेल्न सक्नुपर्ने खेल्ने स्थिति भएको कारणले गर्दाखेरि ब्याडमिन्टनलाई पनि हामीले अगाडि सारेका छौँ। भलिबलको क्रेज पनि बढिरहेको छ अहिले यो क्षेत्रमा। सँगसँगै हामीले मार्सल आर्ट अन्तर्गत धेरै अब यो मार्सल आर्ट अन्तर्गत कराते, ताइक्वान्डोको जुन विधाहरू छ यो पनि भाइहरू बहिनीहरू ज्यादा खेलेको देख्यौँ हामीले। यसलाई पनि हामीले अगाडि सारेर लग्ने प्रयास गर्दैछौँ।
जस्तो कतिपय यो खेलकुद प्रेमीहरू यो हुनुहुन्छ जुन उहाँले अवसर नपाएर पलायन हुने अवस्था पनि छ, यसलाई रोक्न चाहिँ यहाँहरूको प्रयास चाहिँ कस्तो रहेको छ?
हामीले बैजनाथ गाउँपालिकामा विगतका दिनहरूमा खेलैबाट धेरै पहिचान गराउनु भएको, बैजनाथ गाउँपालिकालाई चिनाउनु भएका प्रतिभाहरू, लुकेका प्रतिभाहरू, निराश भएका प्रतिभाहरू, तिनीहरूलाई पहिचान गर्दै हामीले खेलका विभिन्न सङ्घहरू गठन गरेका छौँ। फुटबल सङ्घ गठन गरेका छौँ, भलिबल सङ्घ गठन गरेका छौँ, मार्सल आर्ट सङ्घ गठन गरेका छौँ, एथलेटिक्स सङ्घ गठन गरेका छौँ, त्यसै गरी हाम्रो ब्याडमिन्टन सङ्घ गठन गरेका छौँ। त्यो गठनको माध्यमबाट 25 जना जति हामीले बैजनाथका खेलप्रेमीलाई समेटेका छौँ। उहाँहरूको माध्यमबाट हजुरले भने जस्तै विभिन्न खेल जगतमा प्रतिभा लुकाएर बसेका र प्रतिभा भएका व्यक्तित्वहरूलाई समेट्ने र खेल जगतबाट नै बैजनाथको पहिचान गराउनको लागि र उहाँहरूको व्यवसाय बनोस् भोलिका दिनमा, र भोलि कुलतबाट टाढा हुन् भन्ने हिसाबले हामीले त्यस्ता व्यक्तित्व पहिचान गरेर खेल जगतमा जोड्दैछौँ अहिले हामी।
जस्तो सङ्घ स्थापना कुराहरू, गठनका कुराहरू गरिरहँदाखेरि ती सङ्घहरूले कस्ता कस्ता खालका काम गर्छन्? विशेष गरी खेलप्रेमी युवाहरूलाई चाहिँ ती सङ्घहरूले गठन गर्नुको उद्देश्य के हो खासमा?
अब हामीले फुटबल सङ्घ गठन गर्दै गर्दा 5जना हामीले 8वटा वडाबाट सिमेट्ने गरी त्यो सम्बन्धी विज्ञ, त्यो सम्बन्धी ज्ञान भएका व्यक्तित्व हामीले सिमेटेका छौँ। उहाँहरूलाई हामीले प्रत्येक खेल जगतका क्रियाकलाप हुँदै गर्दा बोलाउँछौँ। बोलाएर उहाँहरूबाट धेरै कुराहरू यो खेल जगतमा, फुटबल जगतमा के गर्न सकिन्छ त, तपाईँहरूबाट कुरा आओस् भनेर हामी छलफल सुरु गर्छौँ र उहाँहरूले त्यो खेल जगतमा विगतका अनुभव र अहिलेका गर्दा के सजिलो हुन्छ भन्ने कुराहरू सिमेटेर उहाँले हामीलाई दिनुहुन्छ। त्यसलाई हामी योजनाको रूपमा लिन्छौँ। खेलकुद विकास समितिमा पनि त्यसलाई हामीले छलफल गर्छौँ। छलफल गरिसकेपछि उहाँले ल्याएको योजनाहरूबाट हामी फेरि बैजनाथ गाउँपालिका कार्य समितिमा लिँदै पास गरेर हामीले खेललाई अगाडि प्रारम्भ गरेका छौँ। यो विषयमा
जस्तो अझ पनि युवाहरूलाई त खेलकुदमा जोड्न अझै धेरै आवश्यकता पक्कै छ होला नि त जम्मै। अब त्यही बैजनाथ गाउँपालिकामै पनि थुप्रै युवाहरू हुनुहुन्छ, थुप्रै बालबालिकाहरूका पनि खेलकुदहरू छन्, प्रतिभा देखाउने यो एउटा थलो पनि भएको छ। उहाँलाई जोड्नका लागि अन्य प्रयासहरू के के गर्न सकिन्छ जो होइन खेलप्रति तपाईँहरूको भविष्य छ है, तपाईँहरू यसबाट विमुख नहुनुहोस् है भन्नलाई चाहिँ कस्ता प्रयास गर्न सकिन्छ होला?
हामीले स्कुल टाइममा स्कुलमा जति गतिविधिहरू खेल जगतको गतिविधि हुन्छन् तिनी क्रियाकलापलाई पनि जोड्दै हामीले लगभग 6 लाख रुपियाँ विनियोजित गरेका छौँ। स्कुल क्षेत्रलाई पनि समेटेर हामीले प्रतियोगिता आयोजना गरेका छौँ। त्यहाँबाट पनि आकर्षण बढेको छ। खेलकुद विकास समिति बन्यो, अब हाम्रो खेल जगतमा केही न केही हुन्छ भन्ने कुराहरूको एउटा चासो बढेको छ। त्यो माध्यमबाट युवाहरू अहिले अब खेल जगतमा काम गर्दै गरेका सिप भएका युवाहरू कुलतमा लाग्ने धेरै डर छ। खेलमा नसिमिट्दा गर्दा खाली समयमा उनी कुलतमा लाग्ने र दुर्व्यसनमा लाग्ने सम्भावना देखिसकेपछि हामीले अब हरेक क्षेत्रबाट खेल जगतलाई समेटेर गयौँ भने र यस्ता कुलतबाट वञ्चित कुलतबाट हामी उनीहरूलाई टाढा राख्न सक्छौँ भन्ने हामीले सोच बनाइसकेपछि अहिले खेल हामीले हाम्रा खेल मैदानहरू निर्माण गरेका छौँ। 8वटै क्षेत्रमा खेल मैदानहरू निर्माण सँगसँगै उहाँहरूको माग अनुसार हामीले खेलका त्यस्ता संरचना निर्माण गर्दैछौँ र हामीले साँझ बिहान अनुगमन गर्दै गर्दा ती फिल्डहरूमा खेलका विभिन्न क्रियाकलाप भइरहेका छन् र हामीलाई आशा छ बैजनाथ गाउँपालिकाले अहिले 52 लाख जति विनियोजित गरेको छ भने यो आर्थिक वर्षमा आगामी दिनमा अझै मनगै रकममा विनियोजित गर्नेछ र खेल जगतलाई पनि एउटा युवाको क्षेत्रमा राम्रो काम गर्न सकिन्छ र भोलि कुलतबाट मात्र नभएर बेरोजगार युवाहरूले पनि यहाँबाट रोजगारी पाउन् भन्ने हामीले आशा गरेका छौँ र त्यसको निमित्त विगतमा लुकेका प्रतिभा र केही सिप आर्जन गरेका व्यक्तित्वहरू अहिले हौसला प्रदान गर्नुभएको छ। उहाँहरूले हामीसँग आउनुहुन्छ, धेरै कुरा राख्नुहुन्छ। हामीले अहिले धेरै तपाईँहरूबाट धेरै कुराहरू आशा गरेका छौँ भन्नुहुन्छ। अहिले भर्खरै हामीले फुटबल प्रतियोगिता सम्पन्न गऱ्यौँ। बैजनाथमा रहेका जुन सिप भएका साथीहरू, जुन खेलाडीहरू जसले हिजोका दिनमा रेफ्री नै गरेर हामी व्यवसाय केही गर्नुहुन्थ्यो, उहाँहरूले अहिले हामीले बैजनाथमै 4 दिनसम्मको हाम्रो प्रतियोगितामा उहाँहरूले यहीँकै रेफ्री प्रयोग गरेर हामीले काम गर्दै गर्दा उहाँ खुसी हुनुभएको छ। हामीले व्यावसायिक रूपले हामीले काम गर्ने मौका पायौँ, पहिचान गराउनु भयो। पक्कै पनि हाम्रो यो पहिचानले अरू क्षेत्रमा पनि गएर हामीले खेलाउन सक्छौँ र हाम्रो व्यवसाय बन्छ, हाम्रो सिपको मूल्याङ्कन हुन्छ भन्ने कुरा राख्नुभएको छ। योबाट हामीले आशा गरेका छौँ पक्कै यस्तै किसिमले धेरै सिपहरूमा र सिपहरू भएका खेल जगतमा सिपहरू भएका युवाहरूलाई हामीले व्यवसाय मुख्य गराउने तयारी गर्दैछौँ।
जस्तो संरचना निर्माणको कुरा गर्दै हुनुहुन्थ्यो यहाँले, केही संरचना हामी निर्माण गरिरहेका छौँ, 8वटा स्थानमा हामीले खेलकुद मैदान बनाउने त्यो काम पनि गरेका छौँ भनिरहँदाखेरि संरचनाहरू निर्माणको चरण चाहिँ कहाँ पुगेको छ या के छ, त्यो अवस्थाको बारेमा पनि जानकारी गराइदिनुहोस् न।
बैजनाथ गाउँपालिकाको एउटा मापदण्ड अनुसार सकेसम्म हामीले 8वटै वडामा खेल मैदानहरू निर्माण गर्ने र त्यो पनि सार्वजनिक क्षेत्र भयो भने अझै राम्रो हुने हामीलाई। अब हामीले अस्ति भर्खरै हाम्रो बैजनाथ गाउँपालिकाको खेलकुद विकास समितिको टिमले 8वटै वडाको अनुगमन गरेको छ। प्राविधिक सहितको टिम गएर अनुगमन गरेको छ। 8वटै वडाको सम्भावित क्षेत्रहरू, खेल मैदान बन्ने सम्भावित क्षेत्रहरू र बनिसकेका खेल मैदानमा पनि के के क्रियाकलापहरू संरचना निर्माण गर्न सकिन्छ, फुटबलका पोलहरू राख्ने भयो, कोडहरू निर्माण गर्नेदेखि लिएर भलिबलको कोडहरू निर्माण गर्नेदेखि लिएर त्यस्तै गरी ब्याडमिन्टन कोड निर्माण गर्नेदेखि लिएर मञ्चहरू, यो कबड हल, मिनी कबड हल निर्माण गर्ने जस्ता कुराहरू आएका छन्। तिनी कुराहरूलाई हामीले बैजनाथ गाउँपालिकामा टिपोट गराइसकेपछि प्राविधिकले इस्टिमेट बनाउन तयारी गर्दै हुनुहुन्छ र असारसम्म हामीले यो काम सम्पन्न गर्नेछौँ भन्ने हामीलाई लागेको छ।
यो आर्थिक वर्षभित्रमा होइन?
हजुर हजुर, यो आर्थिक वर्षमा सम्पन्न गर्ने तयारीमा छौँ।
जस्ता ती संरचनाहरू निर्माण भयो भने त अझ खेलकुद जगतलाई अझ माथि, बैजनाथको अवस्था त अझ माथि उठाउन सकिन्छ होला नि, होइन?
बैजनाथमा अहिले खेल जगतमा जुन चासो बढेको छ, जो उत्साह आएको छ, यो उत्साहले पक्कै पनि हामीले बैजनाथमा रहेका बेरोजगार बसेका र खेलबाट विमुख भएका व्यक्तित्वहरूलाई समेट्दै अगाडि बढाउनको निमित्त जुन संरचना निर्माण हुँदैछ, संरचनाले पक्कै पनि राम्रै सेवा टेवा दिन्छ भन्ने हामीलाई लाग्छ।
जस्तो राष्ट्रका लागि खेलकुद, स्वास्थ्यका लागि खेलकुद भनेर एउटा स्लोगन नै छ खेलकुदको। खेलकुद जगतले नै राष्ट्रलाई चिनाउँछ, राष्ट्रियता चिनाउँछ भन्ने पनि छ। त्यो सँगसँगै राज्यले हेर्ने दृष्टिकोण खेलकुदप्रति, खेलकुद विकासका लागि राज्यले हेर्ने दृष्टिकोण चाहिँ कस्तो पाउनु भएको छ यहाँले
हामीले खेल जगतको विगतको अनुभव, म आफै पनि एउटा पूर्व खेलाडी हो।
समग्रमा भन्नुपर्दाखेरि?
म स्कुल जीवनदेखि नै सामान्य रूपले यो वीरेन्द्र रनिङ सिल्ड भन्ने हुन्थ्यो त्यतिखेरैबाट दुई तिन पटक म सहभागी हुने मौका पाएँ। त्यो सँगसँगै क्लब पनि हामीले विभिन्न क्लबहरू आयोजना गरेर, क्लबहरू निर्माण गरेर क्लब अन्तर्गतका क्रियाकलाप पनि गर्दै आउँदै गर्दा जतिखेर हामीले अलिकति केही बजेट पायौँ, बजेट हुँदै गर्दा क्रियाकलापहरू हुने, खेलका क्रियाकलाप हुने, बजेट सकियो र एउटा फुटबल प्रतियोगिता गऱ्यो, त्यसपछि एक वर्षसम्म हामीले कुरेर बस्नुपर्ने स्थिति फेरि पनि, अनि त्यसपछि सेलायो, अनि पछि ती युवाहरू भौतारिनु पर्ने स्थिति थियो। अब त्यस्तो हुँदैन, अब हामी त्यस्तो नगरौँ, सरकारले पक्कै यसको दायित्व लिनुपर्ने हुन्छ, सरकारले सिमेट्नुपर्छ भन्ने हिसाबले बैजनाथ कार्यविधि, खेलकुद कार्यविधि बनिसकेपछि हामीले सकेसम्म खेलका एउटा मौसम हुन्छ, त्यो मौसम अनुसारगत र अन्तर्गत र अन्य समयमा पनि खेललाई अगाडि बढाउनको निमित्त 12 महिना खेलका क्रियाकलाप सञ्चालन हुन् भन्ने हिसाबले हामीले कार्यविधि पनि निर्माण गरेका छौँ। कार्यविधिले त्यस्तो बोल्छ, क्रियाकलापहरूमा सहभागी गराउँछ। त्यो अनुरूप बजेट भने जस्तो बजेट छुट्यो भने हामी 12 महिना क्रियाकलापहरू सञ्चालन गर्ने गरी तयारी गर्दैछौँ।
जस्तो खेलकुद प्रतियोगिताहरू या क्रियाकलापहरू सञ्चालनको अवस्था त एकातिर रहि नै हाल्यो, तर त्यसका लागि पनि त त्यो खेलकुदका ती बालबालिका तथा ती युवाहरूलाई चाहिँ उनीहरूलाई तालिम, त्यो खेलकुदको ट्रेनिङहरू त दिनुपर्ने हुन्छ होला। ती गतिविधिहरू भइरहेका छन् कि छैन, के छ?
हामीले बैजनाथ गाउँपालिकामा उत्पादित भएका, हिजोका दिनमा उत्पादित भएका रेफ्रीहरू, एम्पायरहरूदेखि लिएर खेलाडीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई रिफ्रेसर दिनुपर्ने आवश्यकता हामीले महसुस गऱ्यौँ र हामीले भलिबल रिफ्रेसर ट्रेनिङ भनेर रेफ्रीको लागि रिफ्रेसर ट्रेनिङ पनि राखेका छौँ। फुटबलको रेफ्रीहरू पनि हामीसँग उत्पादन भएका रहेछन्, अहिले पहिचान गरेका छौँ हामीले, उहाँहरूको प्रमाणपत्र पनि हामीले माग्यौँ, उपलब्ध भएका छन् र उहाँहरूलाई पनि रिफ्रेसर ट्रेनिङ राखेका छौँ। सँगसँगै हामीले सबै विधामा 5वटा विभागका विधाहरूमा पनि हामीले रिफ्रेसर गर्ने तयारी गरेका छौँ। त्यो सँगसँगै हामीले अन्डर 18 का तल रहेका भाइहरूलाई पनि हामीले योभन्दा अगाडि पनि हामीले तालिम, एक महिना तालिम दिएका थियौँ, फुटबल तालिम दिएका थियौँ। अब हामीले तयारी गर्दैछौँ, हामीले तालिमहरू दिने, अब यहीँ प्रशिक्षक यहीँ उत्पादन गर्ने र तालिमबाट उत्पादन भएको भाइहरूको प्रतिभाहरूलाई हामीले प्रष्ट प्रतियोगिताबाट नै हामीले त्यहाँ छनौट गरेर हामीले बैजनाथ स्तरको एउटा टिम बनाउने तयारी गर्दैछौँ। म्याडम,
जस्तो अब भनिन्छ नि त, प्र्याक्टिस बिना त केही गर्नै सकिँदैन, हरेक कुराहरूको प्र्याक्टिस हुनुपर्छ अनि मात्र सफलता पाउन सकिन्छ भने त्यसैको लागि त केही न केही प्रयास त पक्कै गर्नुपर्छ। बैजनाथ गाउँपालिकाले पनि गरेको होला, यहाँहरूको यो सक्रियता पनि अझ बढेको होला जस्तो लाग्छ। के छ त्यो अवस्था चाहिँ?
अहिले सक्रियता अब बैजनाथ गाउँपालिकाको विभाग बनिसक्यो, विभागबाट हामीलाई सल्लाह सुझाव पनि आउँछ, केही गुनासोहरू पनि आएका छन्, नआउने होइन, भने जस्तो बजेट पनि छैन, समय पनि कम छ हामीसँग। त्यसले गर्दा हामी सिक्ने प्रयासमा पनि छौँ। खेलकुद विकास समितिले आफ्ना अनुभवहरू राख्दै खेलकुद विकास समितिमा पनि विभिन्न विधाबाट सिमेटेर टिम बनेको छ, 12 जनाको एउटा टिम बनेको छ कार्यविधिले तोके अनुसारको। त्यो टिमले एउटा अनुभव समेट्दै बैजनाथ गाउँपालिकामा रहेका त्यस्ता खेलाडीहरूलाई पहिचान गर्ने सँगसँगै र सिपहरूलाई पहिचान गर्दै त्यस्ता युवाहरूलाई पहिचान गर्दै अगाडि बढ्नको निमित्त हामीले भरपुर प्रयास गरेका छौँ। हामी कम्तीमा 3 दिन 4 दिन बिराएर बैठकहरू निरन्तर बसिरहेका छौँ, छलफल चलाइरहेका छौँ, टोल टोल बस्ती बस्तीमा गइरहेका छौँ, क्लब पहिचान गरेका छौँ। बैजनाथमा हामीले आह्वान गरेर हामीले रहेका जति पनि क्लब छन् सूचीकृत हुनको निमित्त हामीले बैजनाथ गाउँपालिकामा आह्वान गऱ्यौँ र ती क्लबहरू मध्येमा अहिले 13वटा क्लबहरू अहिले बैजनाथ गाउँपालिकामा सूचीकृत हुनुभएको छ र सूचीकृत भएको क्लबहरूलाई हामीले 3 जना कार्य समितिका पदाधिकारी बोलाएर हामीले ओरिएन्टेसन पनि दिइसकेका छौँ। उहाँहरूलाई आवश्यक के हो त क्लबलाई, त्यो क्लबलाई सशक्त बनाउनको निमित्त के गर्न सक्छौँ त भन्ने हामीले ओरिएन्टेसन दिइसकेपछि उहाँहरूको माग अनुसार हामीले भर्खरै हामीले सम्पन्न गरेका छौँ। उहाँहरूको मागलाई सम्बोधन गर्दै हामीले खेलकुद सामग्री पनि हामीले वितरण गरेका छौँ। 13वटा क्लबलाई हामीले खेलकुद सामग्री वितरण गरेका छौँ। अब मार्शल आर्ट अन्तर्गतको पनि हाम्रो 8वटा डोजाङहरू हाम्रो सञ्चालनमा छन् अहिले। त्यो सञ्चालन भएका डोजाङहरूको जो गुरु बुवा बा हुनुहुन्छ उहाँहरूलाई हामीले बोलाएर तपाईँहरूलाई आवश्यक के हो खेल जगतमा तपाईँहरूको क्षेत्रमा चाहिने भनेपछि उहाँहरूको माग पनि आएको छ। हामी लगतै खरिद गरेर त्यो मार्शल आर्ट अन्तर्गतका सामग्री पनि वितरण गर्ने तयारी गर्दैछौँ। पक्कै पनि हामीले वितरण गरेका सामग्रीहरू सदुपयोग गर्दै खेल जगतलाई अझै निखार र राम्रो बनाउन, सबल र सफल बनाउनको निमित्त पक्कै खेलकुद विकास समिति सफल हुनेछ भन्ने हामीले आशा गरेका छौँ।
कतिपय गुनासो पनि सुनिने गरिन्छ नि त, जस्तो म खेलकुदमा एकदमै धेरै मेरो अपेक्षा या म लगाव थियो, तर पनि मैले आर्थिक सामाजिक कारण या केही कारणले गर्दाखेरि म सहभागी हुन सकेन, यसमा मलाई राज्यले पनि हेर्न सकेन या खेलकुद विकास समिति यस्ता समितिहरूले पनि हेर्न सकेन भन्ने गुनासाहरू पनि सुनिने गरिन्छ। यहाँ त्यहाँ बैजनाथ गाउँपालिकाको अवस्था चाहिँ कस्तो छ? ती गुनासाहरू छन् या छैनन्, के छ?
गुनासो आइरहेका छन्। विगतमा स्कुल लेभलबाट होस् या क्लब लेभलबाट भएका प्रतियोगिताबाट धेरै खेलाडीहरू छनौट हुनुभएको छ। क्षेत्रीय स्तर हुँदै जिल्ला स्तरमा छनौट भएका खेलाडीहरू पनि हामीले पहिचान गऱ्यौँ। भर्खरै सम्पन्न भएको बाँकेको लिग फुटबल प्रतियोगिता पनि सम्पन्न भएको छ। बैजनाथ गाउँपालिका मात्र ठाउँबाट मात्र लगभग लगभग तपाईँको 12 जना जति भाइहरू फुटबल लिगमा गएर प्रथम र द्वितीय स्थान पनि हासिल गर्नुभएको छ। त्यस्ता प्रतिभा लुकेका रहेछन् हामीसँग। हामीले पहिचान गर्ने मौका पायौँ र उहाँहरूलाई पनि हामी सम्मान गर्दैछौँ। बैजनाथमा रहेका ती युवाहरूले भन्दै गर्दै हुनुहुन्छ, हामीसँग प्रतिभा पनि छ, सिप पनि छ, हामीसँग क्षमता हुँदाहुँदै हामी पछि परेका छौँ भन्ने गुनासो आए। तर सरकारको दायित्व रहँदा रहँदै पनि तर बजेटको अभावले गर्दा उहाँहरूलाई हामीले सबै कुरामा सिमट्न सकेका छैनौँ। निरन्तर अब तपाईँको बैजनाथ गाउँपालिकाको जसरी सिप प्रदर्शन गरेर एउटा बैजनाथ गाउँपालिका चिनाउनु भएको छ र राष्ट्रिय स्तरमा पनि उहाँलाई पुर्याउनको निमित्त हामीले के गर्न सक्छौँ भनेर योजना बन्दैछ। राष्ट्रिय स्तरका छनौट गर्ने क्षेत्रहरूबाट छनौट भएर दुई तिनजना भाइहरू त अहिले भर्खरै जानुभएको छ। उहाँहरूलाई आते जातिदेखि लिएर त्यहाँ हुने खर्चहरूको विषयमा पनि हामीले विनियोजित गर्दैछौँ अहिले। अन्य कुराहरूमा पनि यहाँबाट प्रतिनिधित्व गरी जाने टिमहरू लगायत खेलाडीहरूलाई पनि हामीले बैजनाथ गाउँपालिकाको रकमबाट उहाँहरूलाई प्रमोट गरेर पठाउने भन्ने कुराहरू तयारी गरेका छौँ। हाललाई यति गर्दैछौँ र बाँकी व्यवसाय रूपले कसरी यिनलाई प्रमोट गर्न सकिन्छ खेलाडीलाई भन्ने हिसाबले योजना बन्दैछ। योजना बन्यो भने पक्कै यो योजनाले बैजनाथ गाउँपालिका खेलाडीहरू युवाहरूलाई पक्कै सहज र राम्रो हुनेछ र व्यवसायमुखी बन्नेछन् भन्ने हामी आशा गरेका छौँ।
जस्तो यहाँ आफै पनि म खेलाडी थिएँ भनेर अघि भन्नुभएको थियो, त्यति बेला तपाईँले खेलिरहँदाको अवस्था, खेलाडी त्यो बनिरहँदाको अवस्था र अहिलेका युवाहरूले, अहिलेका ती पिँढीहरूले खेलिराखेको, उहाँहरू क्षमता भइराख्दाखेरि पाएको अवसरको अवस्थालाई तुलना गर्दाखेरि कसरी गर्नुहुन्छ?
पहिलाको कुरा गर्नुहुन्छ भने त अब हामीले खेलेको हाम्रो उमेरमा खेलेको खेललाई त अब हाम्रो अहिलेका युवाहरूले देख्नै भएन। त्यो अनुभव गर्दा उहाँहरूले टल्ल पारेर हेर्नुहुन्छ। हाम्रो अनुभव र हाम्रो मोजाको बल खेल्ने त्यतिखेर, त्यसपछि लिएर ब्लाडर हालेर खेल्ने, त्यस्तै गरेर तपाईँको खेल मैदान नहुने, सीमित ठाउँमा खेल्नुपर्ने, सीमित लगानीमा खेल्नुपर्ने, त्यो पनि मौसमअनुसार एकपटक मात्रै महिनामा या महिनाभित्र एक महिनाभित्र खेल्यो, 11 महिना त्यत्तिकै रह्यो, त्यस्तो अवस्था थियो भने त्यो सँगसँगै खेल अब विद्यालय स्तरमा हुने खेलहरूमा भने हामी सहभागी हुँदै गर्दा विद्यालयले अब बेहोर्ने पर्ने हुन्थ्यो, त्यहाँ सहभागी हुँदै गर्दा त्यो पनि रणसिल्ड भयो भने खेल्यो, त्यसपछि फेरि 11 महिना हामी छुपुको बस्नुपर्ने स्थिति हुन्थ्यो। अहिले त्यो छैन। अहिले अब किन भन्नुहुन्छ भने बैजनाथ गाउँपालिकाले जसरी 5 वर्षको कार्यकालमा खेल मैदानहरू निर्माण गर्ने, प्रतियोगिताहरूलाई सम्मान गर्ने, प्रतियोगितामा सहभागी भइदिने, प्रतियोगिता गर्न प्रोत्साहन गर्दै गर्दा खेल जगतमा अहिलेका युवाहरूले अब नेट इन्टरनेटको जमाना पनि छ, विश्वकप हेर्छन्, त्यसै गरी अन्य खेलहरू हेर्छन्, अन्य गाउँपालिकामा पनि खेलका क्रियाकलाप भइरहेका छन्, जिल्ला खेलकुद विकास समितिले पनि धेरै क्रियाकलापहरू निर्माण गरेका छन्। त्यहाँका क्रियाकलापहरू अनुसार सेयर गर्दै जाँदा आफूले पनि आफ्नै लगानीमा पनि केही क्रियाकलाप गर्नुहुन्छ भने बाँकी नसक्दो स्थितिमा बैजनाथ गाउँपालिका सरकारलाई गुहार्नुहुन्छ। गुहार्दै गर्दा ती खेलहरू अहिले अब नियमित रूपले हुने र नियमित हुँदाहुँदै पनि अझ राम्रो हुने क्षमता प्रदर्शन गर्दै राम्रो खेलहरूको सिपहरूलाई प्रमोट गर्ने किसिमले उहाँहरूले तयारी गर्नुभएको छ। त्यसमा हाम्रो सहयोग र समर्थन एकदम मनगै रहेको छ र उहाँहरूले आश गरे अनुसार सबै गर्न सकिएको छैन, तर केही केही सम्बोधन गरेका छौँ, त्यो सम्बोधनले खुसी हुनुहुन्छ उहाँहरू।
जस्तो चुनौतीहरू पनि थुप्रै यहाँले पनि भोग्नुभयो होला नि त त्यति बेला, भन्न त भन्नुभयो सीमित मात्रामा वर्षमा 11 महिना खाली बसेर एक महिना खेल खेल्नुपर्ने अवस्था थियो। अन्य त्यस्ता खालका अरू चुनौतीहरू के कस्तो भोग्नुभयो यहाँले चाहिँ खेलिरहँदाखेरि त्यति बेलाको अवस्थामा?
त्यतिखेरको अवस्थामा त खेल भनेर बुझाइ नै थिएन कि हामी आफै युवा भइसकेको कारणले गर्दाखेरि युवाले अब अलिकति चुस्ती फुर्ती आउने भएको कारणले गर्दा हामीले खेल जगतलाई चिनायौँ। समुदायमा पनि खेल्नुपर्छ भने त्यति चेतना थिएन। अब कहिले कसो दर्शकको रूपमा गइदिनु हुन्थ्यो, नत्र पनि खेल्न जाँदै गर्दा घरको काम छुट्ने, त्यसले गर्दा अझ कहिले कसो हामी अब घरबाट पनि हप्की खान्थ्यौँ। त्यस्तो अवस्था थियो, त्यो चुनौती थियो। खेल्ने मन हुँदाहुँदै पनि खेल्न सक्ने स्थिति थिएन, लगानी थिएन र सधैँ चारैतिरबाट सहयोग गर्ने अवस्था पनि थिएन। त्यस्ता निकायहरू पनि निरै भएर बस्ने स्थिति थियो भनेपछि अहिले त्यो छैन। अहिले खेल जगतबाट धेरै कुराहरू गर्न सकिन्छ भन्ने सम्भावना बोकेका युवाहरूलाई अब हामी आफै पनि लागेका छौँ, हिजोको पुरानो अनुभव समेट्दै र अब बाँकी के गर्न सकिन्छ भनेर सरकारले पनि अब एउटा राष्ट्रिय स्तरको खेलहरू सँगसँगै क्षेत्रीय स्तरदेखि लिएर प्रदेश स्तरदेखि लिएर जिल्ला स्तरका क्रियाकलाप गराउँदै गर्दा स्थानीय सरकारले पनि त्यो क्रियाकलापलाई एउटा त्यहाँको अनुभवको रूपमा लिँदै खेल जगतलाई राम्रो बनाउनको निमित्त योजना बनाएको छ। बैजनाथ गाउँपालिकाले सम्भवतः अन्य गाउँपालिकाभन्दा राम्रो पैसा विनियोजित गरेको छ। त्यसले गर्दाखेरि हामी पक्कै पनि सफल हुन्छौँ भन्ने हामीलाई लाग्छ।
जस्तो फेरि पनि मैले यो खेलकुदसँगै जोडिराखेको छु यहाँसँगै, खेलकुदको बढी रुचि भएका कारण पनि तथा खेलकुदमै यहाँ चाहिँ सक्रिय भएर संयोजकको रूपमा पनि काम गरिरहँदाखेरि जस्तो कतिपय बालबालिका या खेलप्रेमीहरू युवाहरूलाई चाहिँ खेलकुदमा जान चाहिँ रहर हुन्छ, तर परिवारको साथ नपाएर पनि उहाँहरू चाहिँ विमुख हुनुपर्ने अवस्था छ। बैजनाथमा त्यो अवस्था छ कि छैन, या त्यस्तो अवस्थामा भएका परिवारहरूलाई यहाँले चाहिँ कसरी सम्झाएर उहाँहरूलाई चाहिँ उहाँका बालबालिकाहरूलाई चाहिँ खेलकुदमा ल्याउनुहुन्छ के छ?
अहिले खेल जगतको बैजनाथ गाउँपालिकामा हेर्नुहुन्छ भने त्यस्तो अवस्था प्रायः छैन। किन भन्नुहुन्छ भने हरेक क्रियाकलापहरू खेल जगतबाट जुन भइरहेका छन्, दर्शक दीर्घमा अभिभावक नै आउनुहुन्छ अधिकांश। हेर्नुहुन्छ उहाँले फुटबलको क्रेज बढेको छ, मनकै दर्शकहरू आउनुहुन्छ, त्यहाँ कहीँ न कहीँबाट सिमेटिनुहुन्छ, अभिभावक नै सिमेटिनुहुन्छ, खुसी हुनुहुन्छ। आफ्नो बालबालिका खेलकुद क्षेत्रमा लाग्दै गर्दा, दौड्दै गर्दा, प्रतियोगिता जित्दै गर्दा, सहभागी हुँदै गर्दा उहाँहरू धेरै खुसी भएको देख्दछौँ हामीले। अझ प्रोत्साहन गर्नुहुन्छ उहाँहरूले, खेल जगतमा जाऊ, स्वास्थ्य राम्रो हुन्छ, भोलि राष्ट्र पहिचान गराउने काम पनि तपाईँहरूको हो भन्ने कुराले गर्दाखेरि खेल जगतमा युवाहरूको क्रेज बढेको छ। त्यस्तो पहिलाको जस्तो अहिले छैन। अहिले सानो खेलहरू स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद भन्दै गर्दा युवा भाइहरू अहिले खेल जगतमा, बहिनीहरू खेल जगतमा जुन तरिकाले आउनुहुन्छ, अभिभावकले राम्रै सहयोग गरेको हामीले देखेका छौँ।
सो त्यहाँ बहिनीहरूको यहाँले कुरा गरिरहँदाखेरि महिलाहरूको यो महिला वर्गहरूको सहभागिता कस्तो पाउनु भएको छ, उहाँहरूको खेलप्रतिको आकर्षण कस्तो पाउनु भएको छ?
महिलाहरूको जस्तै अनिवार्य खेलमा अनिवार्य महिला भन्ने जस्तो कोही देखिन्छ, त्यस्तोमा अनिवार्य हुनुहुन्छ, तर पनि अब जति हुनुपर्ने त्यस्तो देखिन्न। र जसरी हामीले फुटबल प्रतियोगिता गराउँदै गर्दा सहभागीको रूपमा हेर्दैन आउने त महिला नै अधिकांश हुन्छ, हुटिङ पनि गर्नुहुन्छ, खुसी लाग्छ मलाई। तर जसरी हामीले खेल क्षेत्रमा ल्याउँ भन्दै गर्दा तर महिलाको सहभागिता देखिँदैन। कम्तीमा अब यो एसी पढ्दै गर्दा उहाँहरू स्कुल लाइफमा खेल्नुहुन्छ, त्यसपछिको जीवन उहाँहरूको खेल जगतमा हामीले उतारेको देखेका छैनौँ, उत्रेको देखेका छैनौँ। त्यसपछि उहाँहरू क्याम्पस लाइफ पढ्नुहुन्छ, त्यसपछि अब यो वैवाहिक जीवनतिर आबद्ध भइसकेपछि खेल जगत च्वाट्टै महिलाहरूलाई सहभागी गराउन सकेको छैनौँ हामीले। कुनै पनि विवाहित महिलाहरू अहिले खेल जगतमा आएको देखेका छैनौँ। तर पनि त्योभन्दा अगाडिको टेनिसको बेलामा एसी, खास गरी एसी पढ्दै गरेको महिलाहरूको भलिबल प्रतियोगिता पनि हामीले यो के अरे यो बाँके स्तरको बनेको थियो। मेरै संयोजकत्वमा गएर हामीले सान्त्वना पुरस्कार पनि खजुरामा भएको थियो, ल्याएर आएका छौँ। मैले 15 जनाको टिम, महिलाको टिम, बहिनीहरूको टिम लगेर गएको थिएँ, तर त्यहाँ पनि सबै महिलाहरूको हुनुहुन्थ्यो। तर भनेको जस्तो हामीले पाइनौँ। त्यहाँ पनि जाँदै गर्दा त्यो महिलाहरूले आफ्नो सिपहरू जति हुनुपर्थ्यो, जुन देखिनु पर्थ्यो, जुन सिप हुनुपर्थ्यो, सिपहरू भएन। त्यो नहुनुको कारण पछाडि के छ भने सहभागिता उहाँहरूको खेलमा चासो, खेलमा सहभागिता, घरैबाटको सहयोग अथवा प्र्याक्टिस, व्यवहारिक रूपले उहाँले प्र्याक्टिस कति गर्नु भन्ने कुराहरू बुझ्दै जाँदा लगभग लगभग महिलाहरूको क्षेत्र समेट्न सकेका छैनौँ। अन्य अब भलिबलका क्षेत्रहरू, फुटबलका क्षेत्रहरू अब ज्यादा त अलिकति सिमेटेको मैले देखेको के छु भने मार्सल आर्ट अन्तर्गतका विधाहरू छन्। कराते र यो हामीले ताइक्वान्डोमा प्रायः जसो महिलाहरू चेलीबेटीलाई देखेका छौँ, उहाँहरूको क्रेज बढेको छ बरु। त्यो क्रेज बढ्दै गर्दा त्यो क्षेत्रलाई अलिकति मैले देखेँ। अन्य क्षेत्रहरूमा खेल विधामा देखेका छैनौँ। अहिले ब्याडमिन्टनहरूमा पनि महिलाहरूले अलिकति आफ्नो अब स्वास्थ्यलाई बलियो बनाउनको निमित्त खेलेको देख्छु, तर प्रतियोगिताको रूपमा त्यस्तो मैले आह्वान गरेँ। अहिले भर्खरै हामीले बैजनाथ गाउँपालिका खेलकुद विकास समितिले आह्वान गर्दै गर्दा 30वटा जोडी आएको थियो। महिलाहरूलाई पनि हामीले छुट दिएका थियौँ, तर कोही पनि सहभागी हुनु भएन। पुरुषहरू 30वटा जोडी आएर ब्याडमिन्टन प्रतियोगिता सम्पन्न गर्नुभयो। त्यसमा पनि उमेर समूह राखिएको थिएन। अधिकांश अब यो ब्याडमिन्टनलाई खास गरी बुढापाकाको खेल हो कि भनेर सम्झिनु भयो कि जस्तो लाग्यो हामीलाई। युवाहरूको क्रेज नबढेको, तर अलिक बुढापाकाहरू आउने आफ्नो अब वेट घटाउनको निमित्त खेलेको जस्तो देख्यौँ हामीले। तर भलिबलमा र फुटबलमा हामीले राम्रो क्रेज बढेको छ र भलिबल प्रतियोगिता महिलाको पनि गराउनुपर्छ है भन्ने कुराहरू फिडब्याक हामीलाई आएको छ। हामीले त्यो गर्नु पनि पर्छ जस्तो लागेको छ। क्रिकेटको पनि महिला टिमहरू बन्न सक्छ, राम्रो छ भनेर कुराहरू आइरहेको छ। हामीले सकेसम्म यो आर्थिक वर्षमा क्रिकेटको पनि प्रतियोगिता गर्ने हो कि भन्ने योजना बनाएका छौँ। अब नजिकै हजुर थाहा पाउनुभएको छ, चुनाव पनि आएको छ। चुनाव त हामी सबैलाई लाग्ने होला। त्यसले गर्दा त्यो बिचमा पनि अब के के हुन्छ र हामीले आर्थिक वर्ष, यो आर्थिक वर्षमा लगभग लगभग महिला समेट्ने गरेर पनि एक दुईवटा क्रियाकलाप गर्ने तयारी गर्दैछौँ।
जस्तो महिलाहरूको सहभागिता न्यून भयो, उहाँहरूको जस्तो एसईईसम्म चाहिँ उहाँहरू सहभागी हुनुभयो, त्यस पछाडि चाहिँ क्याम्पस पढ्ने अनि विवाह भएपछि त एकजना पनि त्यसरी उपस्थित हुन सक्नु भएको छैन। उहाँहरूलाई चाहिँ केही त गर्न सकिन्छ होला नि सहभागिता गराउन या उहाँहरूलाई प्र्याक्टिस गराउन। खेलप्रति रुचि त छ नि त महिलाहरूको पनि, नभएको त होइन, अवसर नपाएको अवस्था पनि छ। ती के कस्ता प्रयासहरू गर्दाखेरि चाहिँ उहाँहरूको सहभागिता बढ्छ होला जस्तो लाग्छ यहाँलाई?
हामीले खेलकुद विकास समिति निर्माण गर्दै गर्दा खेल जगतमा हिजोका विगतका दिनमा खेल जगतमा लाग्नुभएका चेलीबेटीहरूको पनि हामीले वडा वाइज रूपले पहिचान गर्ने प्रयास गऱ्यौँ। त्यो गर्दै गर्दा अब हिजो स्कुल लाइफमा चाहिँ हामीले प्रतियोगितामा सहभागी हुँदै भयौँ। भलिबल प्रतियोगी हुँ म, भलिबल खेलाडी पनि हुँ भन्ने दिदीबहिनीहरू भेटिनुभयो। त्यस्तै गरी एथलेटिक्ससँग सम्बन्धित केही धावकहरूदेखि लिएर रिले दौडका धावकदेखि लिएर केही केही चेलीबेटी पनि देखिनुभयो। उहाँहरूलाई हामीले सङ्घहरूमा पनि सहभागी बनाएका छौँ। त्यो सँगसँगै हामीले यो के अरे खेलकुद विकास समितिमा सहभागी बनाएका छौँ। उहाँहरूले हामीलाई के भन्नुहुन्छ भने हामी हिजो पूर्व खेलाडी हुँदै गर्दा हामीसँग प्रमाणपत्रहरू छन्, हामीसँग सिपहरू छ, तर हामी अब त्यो सिपलाई कहाँ देखाउने, त्यो कुन माध्यमबाट सिप देखाउने र हाम्रो सिप अन्तर्गत हामीलाई कुनै जिम्मेवारी दिनुभयो भने पक्कै हामीले हाम्रो अनुभव सेयर गर्दै अब महिलाहरूलाई समेट्ने तयारी गर्न सक्छौँ भनेर हामीलाई भन्नुभएको छ। यो योजना पनि बन्दैछ।
यो योजनाले पक्कै पनि सार्थकता पाउनेछ भन्ने अपेक्षा गरेका छौँ। खेलकुदका विषय सँगसँगै अब थोरै मैले वन जङ्गलको विषय पनि जोड्न चाहेँ यहाँसँग। जस्तो वन जङ्गल संरक्षणमा यहाँ लागिराख्नु भएको छ, त्यहाँ त्यसको सामुदायिक वन उपभोक्ता महासङ्घ बैजनाथको अध्यक्ष समेत भइसक्नु भएको छ। वनलाई संरक्षण गर्न यहाँका प्रयास के कस्ता भएका छन्, कसरी गरिरहनु भएको छ, के छ?
बैजनाथ गाउँपालिकामा रहेका 13वटा सामुदायिक वन अहिले हाल सञ्चालनमा छन्। त्यो अन्तर्गत गौँथली सामुदायिक वन उपभोक्ता समूहको म 2063 सालमा संस्थापक सचिव भएँ। 2 कार्यकाल सचिव, 3 कार्यकाल म अध्यक्ष हुँदै भर्खरै सम्पन्न भएको साधारण सभाबाट मैले हस्तान्तरण गर्दै अरूलाई हस्तान्तरण गरेको छु र बैजनाथ गाउँपालिका स्तरीय अहिले सामुदायिक वन उपभोक्ता महासङ्घको अध्यक्ष भएर मैले जिम्मेवारी सम्हालेको छु। यो गर्दै गर्दा अहिले बैजनाथमा रहेका जति पनि सामुदायिक वन छन्, सामुदायिक वनमा आबद्ध उपभोक्ताज्यूहरूबाट जे हामीले आश गरेका छौँ र जे जसरी सामुदायिक वनलाई हामीले संरक्षण गर्न सक्छौँ भन्ने जुन योजना बनाएका छौँ, त्यो योजना अनुरूप हामी सफल हुन सकेका छैनौँ। सामुदायिक वनमा जुन विधानले बोलेको छ, जुन कार्ययोजनाले बोलेको छ, त्यो अन्तर्गत हामीले उपभोक्तालाई अझै पनि सक्रिय बनाउन सकेका छैनौँ। हामीले आश गरेको वन अझै बनाउन सकेका छैनौँ। हामीले उपभोक्ताले के भन्छ भने सामुदायिक वन भनेको दाउरा घाँस काट्ने एउटा क्षेत्र हो र त्यति मात्रै सोध्छ उपभोक्ताले। समितिले के सोध्छ भने हामीले जोगाउनुपर्छ वन, विधान अनुरूप हामीले वन जोगाउने, संरक्षण गर्ने, सम्वर्धन गर्ने, यसको सदुपयोग गर्ने भन्छ। त्यो गर्दै गर्दा त्यहाँ के देखिन्छ भने सामुदायिक वन उपभोक्ताभित्र रहेका समिति र उपभोक्ता बिच द्वन्द्व भइरहेको देखिन्छ अधिकांश। चोरी निकासी पैठारी गर्ने उपभोक्ताले चाहन्छ, त्यस्तै गरी तपाईँको यता समितिले बचाउन चाहन्छ। जिम्मेवारी फरक फरक भए तापनि सबैको जिम्मेवारी एउटै जङ्गल बचाउने, वन जङ्गल बचाउने भए तापनि त्यो गर्छ। त्यो गर्दै गर्दा अब यो डिभिजन वन कार्यालय बाँके, इलाका वन कार्यालय बाँके अन्तर्गत हामी चल्नुपर्ने हुन्छ। उहाँहरूको सहभागिता, उहाँहरूको ओरिएन्टेसन, उहाँहरूको जुन हुनुपर्थ्यो त्यो अलिक कमजोरी भएको छ।
त्यो कम भएको छ। उहाँहरू कमी हुँदै गर्दा हामी पनि त्यही उपभोक्ताबाट बनेका समिति भएको कारणले गर्दाखेरि उपभोक्तासँग बाजिनु, लड्नु, भिड्न हामी धेरै प्रयास गर्दैछौँ। बचाउनको निमित्त भिड्नुपर्ने भएको छ, लड्नुपर्ने भएको छ र उहाँहरूलाई सचेत र हामी सामुदायिक वनप्रति सचेत र आकर्षित दिन सकेका छैनौँ। यो साह्रै मलाई चित्त दुखेको कुरा हो।
हामी कार्यक्रमको करिब करिब अन्त्यतिर पनि आइसकेका छौँ। अन्त्यमा मैले एउटा मात्र प्रश्न गर्न चाहे, जस्तो युवाहरू, थुप्रै युवाहरू बेरोजगार भएर बस्नु परेको अवस्था छ, उहाँहरूलाई स्वरोजगार बनाउन या उहाँहरूलाई अझ अभिप्रेरित गर्न यहाँहरूको प्रयास तथा राज्यको प्रयास के कस्तो हुनुपर्छ, छोटकरीमा मलाई बताइदिनुहोस् न।
अब यो नेपालकै समस्या हो। बेरोजगारीको कुरा जुन उठाउनु भएको छ, नेपालकै समस्या हो, सरकारकै समस्या हो। यो युवाहरू केही गरौँ भन्ने युवाहरू छन्, बैजनाथमा मात्रै होइन कि नेपालभरि त्यस्ता युवाहरू छन्, हाम्रै छेउछाउमा छन्, हाम्रै घरभित्र छन् त्यस्ता युवाहरू। युवाहरू पढ्नुहुन्छ, लेख्नुहुन्छ, योग्यता बनाउनुहुन्छ, अब आफ्नै देशमा केही गरौँ भनेर चासो गर्नुहुन्छ, तर बेरोजगारीको स्थितिले गर्दाखेरि तनावग्रस्त बन्नुहुन्छ। केही केही युवाहरू नजिकको क्षेत्र, लगानी कम लाग्ने क्षेत्र भारततिर पलायन हुनुहुन्छ, केही केही युवाहरू विदेशतिर पलायन भएको अवस्था छ। खोज्ने हो भने तपाईँको वैदेशिक रोजगारबाट आएका युवाहरूलाई भेटाउनुहुन्छ, तर केही गर्ने र केही समुदायमा केही गरेर म यहीँ केही गर्छु भन्ने युवाहरू प्रायः पाउनुहुन्न। लखेट्नु पर्ने अभिभावकको तर्फबाट अथवा समुदायको तर्फबाट अथवा जानुपर्ने, तनावग्रस्त भएर जानुपर्ने स्थिति छ। त्यो हाम्रो क्षेत्रमा अधिकांश त्यही छ। तर त्यो अन्त्य गर्नको निमित्त सरकारले दायित्व लिनुपर्छ। सरकारले यसको सबै कुराको जिम्माले ग्यारेन्टी गर्नुपर्ने हुन्छ। युवाहरूलाई कसरी हुन्छ, सिप भएका युवाहरू छन्, योग्यता भएका युवाहरू छन्, केही गरौँ भन्ने सोच बनाएका युवाहरू छन्, जसले समाजको विकास हुन्छ, समुदायको विकास हुन्छ। त्यस्ता युवाहरूलाई नेपाल सरकारले नै सकेसम्म पहिचान गरेर रोजगारी दिन सक्यो, उनीहरूलाई व्यवसायमुखी गराउन सक्यो र समेट्न सक्यो भने पक्कै समुदायको विकास हुन्छ, हाम्रो समाजको विकास हुन्छ। त्यस्तै हुँदै गर्दा राष्ट्रको विकास हुन्छ। त्यसको निमित्त सरकारले नै पहल गर्नुपर्ने हुन्छ र हाम्रो तर्फबाट हामीले त्यस्ता युवाहरूलाई अहिले पनि पहिचान गर्दै खेलकुद क्षेत्रमा पनि हामीले समेटेका छौँ र राज्यको दायित्व के हो त भन्ने कुरा बोध गराउँदै उहाँहरूलाई आफ्नै लगानीमा बरु सानोतिनो लगानी भए पनि बेरोजगार नबस्नुहोस्, केही सिपहरू प्रदर्शन गर्दै आफू अगाडि बढ्नुहोस् भनेर हामीले तयारी गरेका छौँ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। व्यस्त समयका बावजुद पनि हामीलाई समय दिनुभयो। खेलकुदको विकास लगायत युवाहरूलाई कसरी स्वरोजगार बनाउन सकिन्छ भन्ने विषयमा आफ्ना धारणा राखिदिनु भयो। धेरै धेरै धन्यवाद।
धन्यवाद। मलाई पनि दुई चार शब्द राखेर नेपाल टेलिभिजन कोहलपुरबाट मलाई यो अवसर दिनुभएको छ। नेपाल टेलिभिजन कोहलपुरलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। नमस्कार।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो दिलबहादुर विश्वकर्मा, युवा अभियन्ता, त्यसैगरी बैजनाथ खेलकुद विकास समितिका संयोजक, बाँकेका संयोजक, त्यसैगरी सामुदायिक वन उपभोक्ता महासंघ बैजनाथका बाँकेका अध्यक्ष समेत उहाँ हुनुहुन्थ्यो। उहाँसँग आज हामीले युवालाई कसरी स्वरोजगार बनाउन सकिन्छ, त्यसैगरी युवालाई खेलकुदमा आकर्षण गर्न या युवाका खेलकुद क्रियाकलापलाई अभिवृद्धि गर्न उहाँहरूले दिएको योगदान, उहाँहरूले गरिरहेको कामको विषयमा जानकारी गरायौँ। अब भने हामी यस पछाडि जिल्ला अपडेटमा हुनेछौँ।
केही नयाँ, केही फरक। राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर। पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूर पश्चिमको एकमुष्ट आवाज। सत्य समाचार, तटस्थ विचार। कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार। डिजिटल दुनियाँमा तपाईँको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर। सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको।
दर्शकवृन्द, अब पालो भएको छ जिल्ला अपडेटको। जिल्ला अपडेटमा आज हामी कर्णालीको मुगु जिल्लासँग जोडिनेछौँ। पछिल्लो समय त्यहाँ हवाई यातायात नहुँदाखेरि खाद्यान्न अभाव लगायतका थुप्रै अन्य सामग्रीहरू ओसार पसारमा पनि समस्या भएको विषयवस्तुलाई उठान गर्नेछौँ। आज हामीसँग मुगु संवाददाता कविराज कार्की हुनुहुन्छ। कविराज कार्कीसँग त्यहाँ यो हवाई यातायात किन चाहिँ अहिले यो डिले भएको या किन हुन नसकेको भन्ने विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। कविराजजी, यहाँलाई स्वागत छ।
धन्यवाद दुर्गाजी।
धेरै दिनदेखि केही यो करिब करिब एक हप्तादेखि कर्णालीका थुप्रै जिल्लाहरूमा, कर्णाली मुगु लगायत डोल्पा लगायतका यी जिल्लाहरूमा चाहिँ हवाई यातायात हुन सकेको छैन भनिएको छ, जसले गर्दा खाद्यान्न अभाव लगायतका अन्य समस्याहरू पनि सिर्जना भएको भनेर भनिएको छ। के छ अवस्था, किन हुन सकेको होइन, त्यसको बारेमा जानकारी गराइदिनुहोस् न।
हो, साँच्चै अब नेपाल वायु सेवा निगमको जहाज अभाव र उसको नियमित फ्लाइटले सम्भव नहुने हुँदा प्रायः जसो मुगुमा निजी कम्पनीका जहाजहरू तारा अनि समिट अनि सीता एयरलाइन्सले चाहिँ सेवा दिँदै आएका थिए।
हजुर।
अब उनीहरू प्राइभेट जहाजहरू अब नाफामुखी भएको हुनाले उनीहरू जतातिर टुरिस्टहरू भनौँ न बाह्य पर्यटकहरू जहाँ भेटायो त्यहाँ उनलाई नाफाको हिसाबले कहिले जहाज चाहिँ पूर्वतिर लाने, जतातिर नाफा त उतै कहिले उता लाने गर्दाखेरि कहिलेकाहीँ के हुन्छ भने ठ्याक्कै सेवा बन्द हुन्छ। धावन मार्ग पनि पक्की छ यति बेला, सबै ठिक छ, तर चाहिँ जहाजमा आइदिँदाखेरि यहाँ मुगुको मान्छे तत्कालै नेपालमा झर्नुपर्ने, सुर्खेत झर्नुपर्ने, काठमाडौँ जानुपर्ने त्यस्ता जरुरी काम अनि बिरामीहरू यति बेला पाल्टोमा अलपत्र परेको अवस्था छ।
हजुर।
अब सबै जहाज कुरो बुझ्दाखेरि अब एयरलाइन्सका जहाज सबै पूर्वतिर गएका छन् रे। यो गर्दाखेरि के हुन्छ, कहिलेकाहीँ अब काम नपाएपछि ह्वात्तै आउने दिनको 5-7 फ्लाइट गर्ने दिनमा कहिलेकाहीँ अब हप्तामा एक फ्लाइट पनि नगरिदिँदाखेरि यहाँका जनतालाई एकदम मार परिराखेको छ।
जस्तो यसरी प्राइभेट कम्पनीहरूले चाहिँ यसरी उडान गर्दाखेरि यसको सम्बन्धित निकायले चाहिँ यसको निगरानी गर्ने या उनीहरूलाई चाहिँ कडाइका साथ लागू गर्ने, अनिवार्य रूपमा जानुपर्छ तपाईँहरू भनेर त्यो गर्ने पाइएको छैन या के छ, के कारणले कहाँ चाहिँ यो समन्वय हुन चाहिँ छुटेका कारण चाहिँ यस्तो समस्या भइराखेको छ खासमा?
अब यसमा के छ भने अब सरकार नै अब आफू नै अब त्यति दुर्गममा त्यति ध्यान नपुर्याए जस्तो, कर्णालीलाई चाहिँ एउटा सौतेमा व्यवहार गरे जस्तो, अब यहाँका जनप्रतिनिधि पनि त्यति सक्रिय र त्यति ठाउँमा चाहिँ पहुँच नपुगेको जस्तो चाहिँ यति महसुस भइरहेको छ। अब प्राइभेट जहाजहरू उनीहरू नाफाको लागि गर्छन्, नाफाको लागि अब सरकारले यसो नगर भन्न नसकेका हो कि अथवा कडा खालको चाहिँ एउटा नीति निर्माण नगरेको अवस्था हो कि अब रारा हेर्न आएका एकदम सिजन पनि यही बेला हो, रारा हेर्नलाई उपयुक्त सिजन हो। यति बेलासम्म रारा आएका आउन एउटा त रारा हेर्न केहीले पाएका छैनन्, अगाडि आएर त्यो पर्यटकहरू रारामा के पाल्पा एयरपोर्टमा चाहिँ अलपत्र परेको अवस्था छ। अब यसमा सरकारले चाहिँ विशेष ध्यान पुर्याउनु पर्ने हो।
जस्तो कर्णाली
अब सरकार अब खै के हो, अब निर्वाचनमा केन्द्रित भएर हो कि अथवा कर्णालीप्रति बेवास्ता भएको हो कि, अब यति मात्र होइन, यो बेला बेलाको समस्या मुगुले मुगुवासीले बेला बेला चाहिँ बेहोरिराखेका छन्।
जस्तो कर्णाली प्रदेशमा पनि त थुप्रै पर्यटकीय सम्भावना भएका क्षेत्रहरू छन्, जस्तो यहाँले राराको कुरा गर्नुभयो, त्यसै गरी डोल्पामा अन्य छन्, अनि हुम्लामा त्यस्तै अन्य पर्यटकीय गन्तव्यहरू छन्। यहाँ पनि त उडान त गर्न सकिन्थ्यो होला नि, त्यो अन्य क्षेत्रतिर मात्र उडान गरेर फाइदा हुने या व्यावसायिकता हेर्दाखेरि पनि यो क्षेत्रमा पनि व्यावसायिकता त पक्कै छ होला नि त।
अब हुन त हो, यस विषयमा उनले कुनै बेला चाहिँ त्यही त मैले अघि नै पनि भने, कुनै बेला एक दिनमा दुई तिन एउटै एयरलाइन्सको दुई तिन पटक पनि पाल्टोमा प्लेन आएको अवस्था थियो भने अरू अरू फ्लाइटहरू 7वटा फ्लाइट पनि एक दिनमा आएको चाहिँ विगतमा त्यस्तो चाहिँ छ, रेकर्ड छ भने यति बेला चाहिँ सबैजना अब यहाँ भन्नु त्यो एयरलाइन्सका मान्छेले फोन गर्दा पनि अब सञ्चारकर्मी फोन गर्दा फोन पनि उठाएनन्। मैले हिजोदेखि धेरै मान्छेलाई एयरलाइन्सका मान्छेहरूलाई यो पाल्पाको चाहिँ त्यो स्टेसन म्यानेजरलाई धेरैलाई मैले सम्पर्क गर्न बुझ्न खोजेँ, उनीहरूले चाहिँ फोनै नउठाएको अवस्था छ। सञ्चारकर्मी फोनलाई के भन्ने भनेर उनीहरू त्यसरी अल्झिएको अवस्था छ। अब पर्यटनको लागि एकदम चाहिँ भनौँ न प्रशस्त सम्भावना भएको मुगु जिल्ला हो। रारा आउने मान्छेहरू केही पछिल्लो समय राराको प्रचार प्रसार को कारणले अब विशेष गरी हिउँदमा चिसो हुने, बर्खामा पानी झरी पर्ने, बादल लाग्ने हुनाले रारा हेर्न आउने सिजन भनेको यही हो, चैत वैशाख र असोज कार्तिक। असोज कार्तिक नै मङ्सिरसम्म एकदम राम्रो सिजन हो। यतिखेर न त पर्यटकले हेर्न आउन पाएका छन्, नत्र बिरामीहरूले र जरुरी कामले नेपालमा झर्ने मान्छेहरूले चाहिँ ऊर्जा पाएका छन्।
हजुर।
एकदम चाहिँ अहिले एयरपोर्टको अवस्था बुझ्दाखेरि त्यो एकदम दुःखदायी छ। त्यो पर्यटकहरू, हवाई यात्रुहरू एकदम चाहिँ पाल्टोमा बेबारिसे भएर बेखर्ची भएर बसिराखेका छन्।
हवस्, यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आज हामी मुगु जिल्लासँग जोडिएका थियौँ। मुगु जिल्ला लगायत कर्णाली प्रदेशका हिमाली जिल्लामा हुने उडानहरू निजी क्षेत्रका उडानहरू नभइदिँदा निकै ठुलो समस्या भएको छ। खाद्यान्न लगायत अन्य सामग्रीहरू ओसार पसारमा पनि समस्या भएको छ र साथै बिरामीहरूले पनि आउन पाउनु भएको छैन, जसका कारण पनि उहाँहरू अझ बढी बिरामीबाट मारमा पर्नु भएको छ। यसतर्फ सम्बन्धित निकायको ध्यान छिट्टै जानेछ भन्ने हामीले अपेक्षा पनि लिएका छौँ। यो सँगसँगै आजका लागि मर्निङ मिक्स अन्तर्गतका सम्पूर्ण सेगमेन्टहरू सकिएका छन्। भोलि फेरि नयाँ विषयवस्तुका साथमा उपस्थित हुने नै छौँ। हामीसँगै रहनुहोला। नमस्कार।